दर्शक महानुभावहरू नमस्कार। न्युज नेपाल टिभीको न्युज बुलेटिनमा स्वागत छ। हामीले केही महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ। कृपया अन्त्यसम्म साथ दिनुहोला। यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। सबै समाचारहरू महत्त्वपूर्ण छन्। झापा 5 का मतदाता रिझाउँदै केपी शर्मा ओली, काङ्ग्रेस र एमालेबाट गठबन्धनको प्रस्ताव आएको थियो प्रचण्ड। एकल बहुमतको सरकार चलाउन रासपालाई बहुमत दिनुहोस् रवि लामिछाने। सुर्खेतका बाइक चलाउने खतरनाक खोपडी ग्याङका 25 जना युवा पक्राउ। भदौको घटनामा पन्छिने र लाभ लिने दुई प्रवृत्ति हाबी भयो गगन कुमार थापा। Jhapa 5 Oli versus Balen high profile भिडन्त, कसले मार्ला त बाजी। झापा 3 मा ह्याट्रिक पुरा गर्लान् त के राजेन्द्र लिङ्गदेन? भदौ 23 र 24 को घटनालाई अस्वीकार गर्ने प्रवृत्ति देखा परेको गगन थापाको भनाई। झापा 4 मा पुराना र नयाँ राजनैतिक शक्तिहरूको परीक्षण हुँदै जेनजीहरूलाई सरकारले नै लाखापाखा लगाएको आरोप। बालेन शाह शैलीकी प्रवृत्ति फेरि सिंहदरबार नजल्ने ग्यारेन्टी हामी ल्याउँछौ गगन कुमार थापा। गलोपाका दुई समानुपातिक उम्मेद्वार सहित 5 जना नेता काङ्ग्रेसमा प्रवेश। दुर्गा प्रसाईलाई रिहा गर्न राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेलको माग। काङ्ग्रेस जनताले खोजे जस्तो पार्टी बनेको छ, अब तागत दिनुहोस् महामन्त्री पौडेल। सप्तरीका 4 शंकात्मक वस्तु विस्फोटन, 4 जना बालबालिका घाइते। धाँधली रहित ढङ्ग निर्वाचन सम्पन्न गराउन प्रतिबद्धता छौँ गृहमन्त्री अर्याल। काङ्ग्रेसले एकै दिन अघि सार्यो जनकपुरमा सार्ने कार्यक्रम, के भयो त भन्ने विषयमा पनि महत्त्वपूर्ण। के हो धनगढीमा महेश बस्नेत कुटिएको भन्दै भाइरल भएको भिडियोको तथ्य, यसबारे पनि जानकारी दिनेछौँ। सबै समाचारहरू उत्तिकै महत्त्वपूर्ण छ, अन्त्यसम्म साथ दिनुहोला। सुरु गरौँ पहिलो र विशेष खबर। झापा 5 का मतदाता रिझाउँदै केपी शर्मा ओली। पूर्व प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले यति बेला आफ्नो निर्वाचन क्षेत्र झापा नम्बर 5 मा मतदाताहरूसँग भेटघाटमा व्यस्त रहेका छन्। 2048 सालदेखि झापाकै निर्वाचन क्षेत्रबाट चुनाव लडिरहेका केपी शर्मा ओली 2064 सालमा भएको पहिलो संविधान सभा निर्वाचन बाहेक सबै विजय हासिल गरेका छन्। तर जेनजी आन्दोलनपछि फागुन 21 गते हुन लागेको प्रतिनिधि सभा निर्वाचनमा उनलाई झापा 5 मा काठमाडौँ महानगरपालिकाका पूर्व मेयर समेत रहेका राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका वरिष्ठ नेता बालेन्द्र शाह बालेनले टक्कर दिँदैछन्। यसपटक यस क्षेत्रमा उनीहरू दुवैजना बीच मुख्य प्रतिस्पर्धा हुने आकलन गरिएको छ। पार्टीका तर्फबाट सम्भावित प्रधानमन्त्रीका उम्मेद्वार समेत घोषित दुवै मतदाता रिझाउने प्रयासमा लागिरहेका छन्। यसै क्रममा केपी शर्मा ओलीले आज पनि मतदाताहरूसँग भेटघाट गर्ने कार्यक्रम निरन्तरता राखिराखेका छन्। सम्भवतः एक हप्तासम्म केपी शर्मा ओली झापामै रहने पनि खबर आएको छ। काङ्ग्रेस र एमालेबाट गठबन्धनको प्रस्ताव आएको थियो प्रचण्ड। नेपाली कम्युनिस्ट पार्टी नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्डले नेकपा एमाले र नेपाली काङ्ग्रेसबाट गठबन्धनको प्रस्ताव आएको पनि त्यो टरिसकेको पनि बताएका छन्। आज सिन्धुलीमा पत्रकारहरूसँग कुरा गर्ने क्रममा संयोजक प्रचण्डले निर्वाचनमा गठबन्धन गर्ने समय सकिसकेको बताएका छन्। प्रचण्ड संयोजकले नेपाली काङ्ग्रेस र नेकपा एमालेबाट गठबन्धनका लागि प्रस्ताव आएको पनि दावी गरेका छन्। उनले भने, काङ्ग्रेस विशेष महाधिवेशन अघि र राष्ट्रिय सभा निर्वाचन अगाडि कुरा भएको थियो। यो प्रस्ताव हाम्रो थिएन, फेरि नेपाली कम्युनिस्ट पार्टीको प्रस्ताव थिएन। काङ्ग्रेस र एमाले केही खास नेताहरूको हकमा हामीले उनीहरूलाई चुनाव जिताउने गरी प्रस्ताव आएको थियो। त्यसमा हामीले सैद्धान्तिक रूपमा अस्वीकार गरेका थिएनौँ, स्वीकार गरेका थियौँ, तर त्यो वास्तवमा भएन। संयोजक प्रचण्डले राष्ट्रिय सभाकै गठबन्धनको प्रयास सफल नभएपछि प्रतिनिधि सभा निर्वाचनमा पनि हुन नसक्ने प्रश्न पारेका थिए। उनले थपे, त्यसको सुरुवात राष्ट्रिय सभाको निर्वाचनबाट हुन्छ भनेका थियौँ, तर त्यहाँ केही इमान्दारिता देखियो र इमान्दारिता देखियो भने केही सिटमा मिलाउन सकिन्छ भनेका हौँ। तर राष्ट्रिय सभाको निर्वाचनमा फेरि काङ्ग्रेस र एमालेको सरकार बनाएर फेरि यो देशलाई बर्बाद पार्ने बाटोमै हिँड्नुभयो। नेपाली कम्युनिस्ट पार्टीलाई आउट गर्ने बाटोमा हिँड्नु भएको उहाँहरू उही विध्वंसैबाट बाटो रोज्नुभयो। त्यसैले समीकरण उहाँहरूले नै सिद्ध्याउनु भएको छ। त्यसैले नेपाली कम्युनिस्ट पार्टीले कसैसँग पनि गठबन्धन नगर्ने, नेपाली कम्युनिस्ट पार्टीले आफ्नै हक आफ्नै भित्र आफ्नै बल खुट्टामा उभिएर चुनाव लड्ने भन्दै बताएका छन् भने सम्भवतः नेपाली कम्युनिस्ट पार्टी प्रचण्ड संयोजक भएको नेपाली कम्युनिस्ट पार्टी यो देशको पहिलो पार्टी बन्ने र सङ्घीय गणतान्त्रिक लोकतन्त्रको रक्षा गर्दै संविधानको बचाउ गरेर देशलाई गाँस बास, कपास, शिक्षा, स्वास्थ्य र रोजगारी जस्ता चिजहरू र विदेशमा भएका युवाहरूलाई स्वदेशमै फर्काएर काम गर्नुपर्छ भन्नेमा आफूहरू लागेको बताएका छन्। प्रचण्डको भनाइ अनुसार प्रचण्डले कुनै पनि हितको लागि आफूहरू जसरी पनि जस्तोसुकै मूल्य चुकाएर भए पनि काम गर्न सक्ने बताएका छन्। तर के हुन्छ भन्ने कुरा अहिलेसम्म भन्न सक्ने स्थिति छैन। त्यो फागुन 21 गतेको चुनावले नै निर्धारण गर्नेछ। भदौको घटनामा पन्छिने वा लाभ लिने दुई प्रवृत्ति हाबी भयो गगन कुमार थापा। नेपाली काङ्ग्रेसका सभापति गगन थापाले भदौ 23 र 24 गतेको घटनाको जिम्मेवारी लिनुको साटो त्यसलाई अस्वीकार गर्ने प्रवृत्ति देखिएको बताएका छन्। शनिबार काठमाडौँमा आयोजित पार्टीले एक भेलालाई सम्बोधन गर्दै भने जिम्मेवारी लिने आँट नभएकाहरूले घटनालाई षड्यन्त्र वा चलखेल भनेर पन्छाउन खोजेको तर्क गरेका छन्। थापाले आन्दोलनको फाइदा उठाउने र परिस्थिति भड्काउने प्रवृत्ति पनि सचेत गराएका छन्। उनले भने भदौ 23 र 24 गतेको घटनालाई अस्वीकार गर्ने प्रवृत्ति देखा परेको छ। भदौ 23 र 24 केही भएकै होइन भन्ने मानसिकताको विकास गरिएको छ। किनभने यो सत्य भएको कुरा स्वीकार गरियो भने जिम्मेवार लिनु पर्दछ। जिम्मेवारी लिन आँट चाहिन्छ। त्यसैले त्यो होइन, त्यो षड्यन्त्र हो, त्यसमा चलखेल छ, अरू कसैले गराइदिएको हो भन्ने प्रवृत्ति छ। थापाले अगाडि थपे अर्को प्रवृत्ति पनि आएको छ, झन घातक। त्यो भनेको आन्दोलनमा बलेको आगोमा तेल हालेर त्यसमा जे जे सेक्न सकिन्छ सेक्ने र फाइदा लिइहाल्ने प्रवृत्ति पनि हाबी भएको छ। यसलाई भड्काउने, उचाल्ने र त्यसबाट लाभ लिने, त्यो लाभ पनि आफ्नो लागि मात्र भएको हो भन्ने प्रवृत्ति अगाडि आएको छ। तर नेपाली काङ्ग्रेसभित्र त्यस्तो प्रवृत्ति छैन। भदौ 23 र 24 को घटनापछि मुलुकको राजनीतिक अवस्था बदलिएको उल्लेख गर्दै उनले भने त्यसले सरकार, संसद र धन जनमा समेत प्रभाव पारेको छ। उनले 2084 सालको नियमित निर्वाचनको पर्खाइमा रहेको अवस्थामा विकसित दुई वैकल्पिक घटनाक्रमले मुलुकको राजनीतिक मार्गचित्र बदलेको पनि उल्लेख गरेका छन्। उनले भने फागुन 21 गते निर्वाचन आउन अब केही दिन मात्र बाँकी छ। निर्वाचन तपाई हामीले खोजेर ल्याएको निर्वाचन होइन, यसले हामीलाई खोज्दै आएको हो। हामी 2084 साल मङ्सिरको निर्वाचन हुन्छ भनेर बसेका थियौँ। कसैले पनि कल्पना नगरेको दुईवटा घटनाहरू भए, त्यसैले धेरै कुरा तलमाथि भएको छ। सरकार र संसद गर्यो भने थुप्रै जीवनहरू गए, भवनहरू गए। यसले हामी सबैको एउटा नयाँ ठाउँमा ल्याएको छ। थापाले काङ्ग्रेस केही ठोस प्रतिबद्धताका साथ अघि बढेको चर्चा गर्दै सिद्धान्त र प्रवृत्तिमा सम्झौता गर्नुपर्ने अवस्था आए पार्टीका लागि सरकार प्राथमिकताको विषय नहुने समेत प्रश्न पारेका छन्। दुर्गा प्रसाईलाई रिहा गर्न राप्रपा अध्यक्ष लिङ्गदेलको माग। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेलले मेडिकल व्यवसायी दुर्गा प्रसाईलाई तत्काल रिहा गर्न माग गरेका छन्। राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति र नागरिक बचाउ अभियानका नेपालका संयोजक समेत रहेका दुर्गा प्रसाईलाई शुक्रबार प्रहरीले काठमाडौँको च्यानखेलबाट पक्राउ गरेको हो। प्रसाईलाई दुःख दिने फरक मान्यतालाई निरुत्साहित तुल्याउने दबाउने नियतबाट पटक पटक पक्राउ गरिएको लिङ्गदेलले प्रश्न पारेका छन्। राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति र नागरिक बचाउ महाअभियान नेपालका संयोजक दुर्गा प्रसाईलाई दुःख दिने फरक मान्यतालाई निरुत्साहित तुल्याउने दबाउने नियतबाट पटक पटक पक्राउ गरिएको घटनाप्रति राप्रपाको गम्भीर ध्यान आकर्षण भएको छ। लिङ्गदेलले भनेका छन्, राज्यले एउटा व्यक्तिमाथि प्रतिशोध सार्नु अनुचित मात्र होइन, नागरिकले स्वतन्त्रपूर्वक हिँड्न, डुल्न, बोल्न, लेख्न र शान्तिपूर्ण विरोध समेत गर्न पाउने संविधान प्रसन्न अधिकारको कुण्ठित समेत भएको बताएका छन्। निर्वाचन आचार संहिता उल्लङ्घन गरेको भन्दै निर्वाचन आयोगले प्रहरीको साइबर ब्युरोलाई पत्र पठाएको थियो। सोही आधारमा प्रसाईलाई पक्राउ गरिएको ब्युरोका प्रवक्ता उपनिरीक्षक दीपक राज जोशीले न्युज नेपाल टिभीलाई जानकारी दिएका छन्। झापा 3मा ह्याट्रिक पुरा गर्लान् त के राजेन्द्र लिङ्गदेलले? 2074 साल यता दुई आम निर्वाचनमा नेपाली काङ्ग्रेसका प्रभावशाली नेता कृष्णप्रसाद सिटौलालाई फराकिलो मतान्तरले पराजित गरेका राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र प्रसाद लिङ्गदेल यसपालि पनि झापा 3बाट प्रतिनिधि सभा छन्। आसन्न प्रतिनिधि सभा सदस्यको निर्वाचनमा जित निकालेर ह्याट्रिक पुरा गर्ने दाउमा रहेका लिङ्गदेलले के यो काम पुरा गर्न सक्लान्? मनोनयन पत्र दर्ता गराएपछि केही दिन मात्र काठमाडौँ बसेर बाँकी समय मतदाताको घर दैलोमा बिताइरहेका।
रहेका उनलाई यो पटक अघिल्ला चुनावमा पाएको मत जोगाउने चुनौती छ। संघीय कार्यान्वयन अघिका दुई संविधान सभा निर्वाचन कतै चर्चामा नरहेका उनले 2074मा काङ्ग्रेसमा प्रभावशाली नेता सिटौलालाई झण्डै 13,000 मतान्तरले पराजित गरेका थिए। त्यति बेला उनले 44,614 मत पाएका थिए भने उनका निकटतम प्रतिस्पर्धी सिटौलाले 31,171 मत ल्याएका थिए। लिङदेलले 2079मा पनि सिटौलालाई हराए। उक्त निर्वाचनमा उनले 40,662 मत प्राप्त गरेका थिए भने सिटौलाले 37,386 मत ल्याएका थिए। उनको जितमा नेकपा एमालेको सहयोग थियो। 2074 र 2079मा दुवै चुनावमा लिङदेल झापा 5मा एमाले अध्यक्ष केपी शर्मा ओलीका निम्ति मैदान खाली गरिदिएका थिए। त्यसको बदलामा झापा 3मा एमाले लिङदेललाई समर्थन गरेको थियो। एमालेको समर्थनमा लगातार दुई चुनाव जितेका लिङदेलले यो पटक भने यो साथ पाउने छैनन्। यसपालि झापा 3मा एमालेका नेता कार्यकर्ताले लामो समयपछि सूर्य चिन्हमा मतदान गर्न पाउने भएका छन्। उक्त क्षेत्रमा एमाले शिक्षक पृष्ठभूमिमा हरिबहादुर राजवंशीलाई चुनावी मैदानमा उतारेको छ। अघिल्ला दुई निर्वाचनमा पार्टीका स्थानीय कमिटिले विरोध जनाउँदै पनि केन्द्रीय तहबाट गठबन्धन गरिँदा निराश बनेका एमालेका नेता कार्यकर्ताले यो पटक आफूलाई जिताउने राजवंशी बताउँछन्। अर्कातिर राजवंशी, एथान्त र मेन्चे जस्ता तराईका मूलवासी समर्थन पनि आफूहरूलाई हुने बताएर विश्वास गरेका छन्। लिङदेलले भन्ने अघिल्ला निर्वाचन चुनावहरूमा जस्तै यो पटक पनि मतदाताहरूले आफूलाई चुन्ने बताएका छन्। अघिल्ला चुनावमा पनि मतदाताले सबै नेता कार्यकर्ताले आफूलाई मत दिएको बुझिएको छ। झापा 3मा राप्रपाको मजबुत संगठन र आफ्नो व्यक्तिगत प्रभावका कारण पनि जित हासिल गर्ने उनले जिकिर गरेका छन्। उता विद्यार्थीहरूदेखि नै काङ्ग्रेस राजनीतिमा सक्रिय रहे पनि सिटौला समूहबाट छायामा पारिँदै आएका राजेन्द्र कुमार घिमिरे यो पटक पार्टीको खास फर्काउने कसरतमा छन्। यो क्षेत्रको विकासमा काङ्ग्रेस नेताहरूको योगदान रहेको र जनमत पार्टी बलियो भएको आफ्नो जित पक्का रहेको घिमिरे बताउने गरेका छन्। 2079को निर्वाचनमा समानुपातिकतर्फ यहाँ काङ्ग्रेस सबैभन्दा बढी मत पाएको थियो। त्यही बेला काङ्ग्रेसले समानुपातिकतर्फ 25,500 मत प्राप्त गरेको थियो। प्रत्यक्षमा चुनाव जितेको राप्रपाले समानुपातिकमा 19,447 मत ल्याएको थियो। तेस्रो ठूलो दल बनेको नेकपा एमाले 19,460 मत पाएको निर्वाचनमा तथ्याङ्क छ। अघिल्लो निर्वाचनमा झिनो मात्र मत पाएका राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका प्रकाश पाठक यो पटक पनि चुनावी मैदानमा छन्। 2079मा उनले 3,461 मत ल्याएका थिए। अघिल्लो चुनावमा जितेका नेताले विकासमा चासो नदिएको यसपालि आफू निर्वाचन हुने बताउँदै आएका छन्। संघीय संरचना जानु अघि झापा 1 का कायम रहँदा आएको यो क्षेत्र 2048 देखि 70 सालसम्मको चुनावी एमाले, काङ्ग्रेस र माओवादी पालै पालो जितेको इतिहास छ र राप्रपा प्रजातन्त्र पुनर्बहालीमा 2048मा भएको पहिलो आम निर्वाचनमा यही एमालेका द्रोण प्रसाद आचार्यले जितेका थिए। उनको निधनपछि 2051मा भएको उपचुनावमा काङ्ग्रेस सिटौला विजय भएका थिए। यहाँ कहिले कहिले जितेको छ त कहिले कसले जितेको छ, जसले जिते पनि देशको विकास जसले गरेको छ, क्षेत्रमा विकास जसले गरेको छ त्यसलाई नै दिनुपर्ने बताएका छन्। त्यसैले नै जित्नुपर्ने प्रतिबद्धता जनाएका छन्। यसैगरी हामीसँग विभिन्न समाचारहरू रहेको छ, कृपया अन्त्यसम्म साथ दिनुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तलको कमेन्ट बक्समा गएर कमेन्ट पनि गर्न सक्नुहुनेछ। अर्को समाचार रहेको छ, एकल बहुमतको सरकार चलाउन रासपालाई बहुमत दिनुहोस्, रवि लामिछाने। राष्ट्रिय प्रजातन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेले स्थायी सरकारका लागि आफ्नो पार्टीलाई बहुमत दिन आग्रह गरेका छन्। शनिबार आफ्नो निर्वाचन क्षेत्र चितवन 2 का मतदातालाई सम्बोधन गर्दै उनले एकल बहुमतको सरकार चलाउन रासपालाई बहुमत दिन आग्रह गरेका हुन्। उनले भने, यसपटक हामीले एकल बहुमतको सरकार चलाउनु पर्ने हुन्छ। त्यसपछि 5 वर्षको स्थायी सरकार यो देशले पाउँछ र त्यस पछाडि 5 वर्ष गरेको कामले बोल्नेछ, हामीले बोल्नु पर्दैन। त्यति मात्र मागेका हौँ, हामीले अरू धेरै कुरा केही मागेका छैनौँ। यसका लागि हामी तपाईहरूको विवेकलाई जिम्मा लगाउँदैछौँ, तपाईहरूले विचार गरेर जिम्मा लगाउनुहोला।
सभापति लामिछानेले यसपटक चितवनलाई मात्र जिताएर नहुने भन्दै देशभरिएका नेताहरूलाई सबैलाई जिताउनु पर्ने अवस्था आएको बताएका छन्। उनले भने, देशका विभिन्न भागमा सबै पुग्नु भएको छ। पार्टीको सभापतिका रूपमा मेरा केही दायित्वहरू छन्। यसपटक चितवनलाई मात्र जिताएर भएन, धेरै भरिएका देशभरिका सबै उम्मेद्वारहरूलाई जिताउनु पर्नेछ। त्यसपछि बहुमतको आधारमा यो देशलाई कायापलट गर्ने, 5 वर्ष आफूहरूले काम गरेर देखाउने र जनताको विश्वास जित्ने, त्यसपछि जनताले आफै विश्वास गरेर भोट दिने समेत उनले विश्वास व्यक्त गरेका छन्। सुर्खेतका बाइक चलाउने खतरनाक खोपडी ग्याङका 25 युवाहरू पक्राउ परेका छन्। सुर्खेतको वीरेन्द्र नगरमा मोटरसाइकल मार्फत आतंक मचाएको भन्दै प्रहरीले खतरनाक खोपडी द ह्याजिक इस नाम गरेको युवा समूहलाई 25 जनालाई नियन्त्रणमा लिएको छ। उनीहरूले प्रशासनको अनुमति बिना मोटरसाइकल र्याली निकालेर सार्वजनिक शान्ति तथा निर्वाचन सुरक्षामा खलल पुर्याउने प्रहरीले आरोप लगाएको छ। उक्त समूहहरूलाई युवाहरूले कालो सेतो झण्डा बोकी मोटरसाइकलमा र्याली निकाल्दै हो हल्ला गरेपछि प्रहरीले पक्राउ गरेको हो। शनिबार दिउँसो करिब 2 बजे वीरेन्द्रनगर नगरपालिकामा 11 धुलिया बिट नजिकै तिनकुने चोक हुँदै सो समूहहरू धुलियातर्फ जाँदै गरेको थियो। उनीहरूले सार्वजनिक शान्ति खलल पुर्याउने गतिविधि गर्नुका साथै आसन्न प्रतिनिधि सभा निर्वाचनमा 2082 को आचार संहिता तथा निर्वाचन कानुनले निषेध गरेको कार्य गरेको पाइएको प्रहरीले दावी गरेको छ। जिल्ला प्रहरी कार्यालय सुर्खेत तथा नगर प्रहरी कार्यालयबाट खटिएको प्रहरीको टोलीले 8वटा मोटरसाइकल र 4वटा स्कुटर आएका 25 जनालाई नियन्त्रणमा ल्याएको हो। उनीहरूमाथि आवश्यक अनुसन्धानका लागि जिल्ला प्रहरी कार्यालय सुर्खेतमा राखिएको प्रहरीले जानकारी दिएको छ। के हो धनगढीमा महेश बस्नेत कुटिएको भन्दै भाइरल भएको भिडियो तथ्य? फागुन 21 गतेका लागि तय भएको प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि चुनावका लागि भक्तपुर निर्वाचन क्षेत्र नम्बर 2 का एमाले उम्मेद्वार एवं एमाले सचिव महेश बस्नेतले धनगढीमा कुटाई खाएको दावी सहित भिडियो सार्वजनिक सञ्जालमा भाइरल भइरहेको छ। तर हाम्रो तथ्य जाँचको भाइरल भिडियो 2 महिना अघिको पुरानो रहेको भेटियो भने दावी गरिए जस्तो बस्नेत न भिडियोमा कतै देखिएका छन् न कुतै कुटाइ नै खाएका छन्। के हो दावी? 64,000 फलोवर्स रहेको दीपक नामक गरेको फेसबुक प्रयोगकर्ताले शुक्रबार 2026 जनवरी 6 मा अपलोड गरेको 23 सेकेन्डको भिडियो महेश बस्नेत धनगढीमा कुटिएको दावी गरेको छ। भिडियोको प्रदर्शनकारी र प्रहरी बीच धकेला धकेल भएको देखिन्छ। धकेला धकेलको दृश्य सकिने बित्तिकै दावी गरिएको छ, धनगढीमा महेश बस्नेत भोगटेले खानु गोदाई खाएका छन्। भिडियोमा नेकपा एमालेको भातृ संगठन युवा संघले झण्डा देखिन्छ। दावी गरिए जस्तो दृश्यमा महेश बस्नेत भन्ने कतै पनि देखिएको छैन। यो तथ्य जाँच गर्ने समयमा भिडियो 60,000 वटा रियाक्सन छन् भने 3,000 वटा कमेन्ट र 660 पटक सेयर गरिएको छ। यो भिडियो 16 लाख पटक हेरिएको छ। धाँधली रहित ढङ्गमा निर्वाचन सम्पन्न गराउन प्रतिबद्ध छौँ, गृहमन्त्री। गृहमन्त्री ओमप्रकाश अर्यालले आगामी प्रतिनिधि सभा निर्वाचन सदस्यको निर्वाचनमा स्वच्छ, निष्पक्ष र धाँधली रहित ढङ्ग देशैभर तोकिएकै मितिमा सम्पन्न हुने बताएका छन्। शनिबार आगामी फागुन 21 गते हुने गइरहेको प्रतिनिधि सभा सदस्यको निर्वाचनको तयारी सम्बन्धी विषयमा नुवाकोट र धादिङ जिल्लाहरूको स्थगल निरीक्षण अनुगमनको क्रममा मुख्य निर्वाचन अधिकृतको कार्यालयहरू पुग्ने क्रममा उनले यस्तो धारणा व्यक्त गरेका हुन्। निरीक्षण अनुगमनको टोलीमा गृह सचिव राजकुमार श्रेष्ठ, सुरक्षा तथा समन्वय महाशाखा प्रमुख आनन्द काफ्ले, राष्ट्रिय अनुसन्धान विभागका प्रमुख टेकेन्द्र कार्की र गृहमन्त्री अर्यालको सचिवालय सदस्यहरू सहभागिता थिए। चुनाव स्वच्छ, निष्पक्ष र धाँधली रहित ढङ्गले गराउन हामी पूर्ण प्रतिबद्धता छौँ, पूर्ण रूपमा प्रतिबद्धता भइसकेका छौँ। यो कुरा तपाईँहरूले हाम्रो आचरण र व्यवहारबाट पनि महसुस गरिसक्नु भएको होला भन्दै उनले गृहमन्त्रीले यस्तो तर्क दिएका छन्। उनले चुनावमा अहिले चलिरहेको मिथ्या र भ्रामक सूचनाहरूबाट सचेत भई आफ्नो निर्वाचनमा तयारी भएर लाग्न समेत उनले सबै पक्षहरूलाई आग्रह गरेका छन्। गृहमन्त्री अर्यालले आसन्न प्रतिनिधि सभा सदस्यको निर्वाचनका लागि भरपर्दो सुरक्षा व्यवस्था मिलाउन, जिल्लामा निर्वाचन स्वच्छ, निष्पक्ष र भयरहित वातावरणमा सम्पन्न गर्न सम्बन्धित अधिकारीलाई निर्देशन पनि दिएका छन्। निरीक्षण क्रममा मुख्य निर्वाचन अधिकृत कोमल प्रसाद आचार्यले कार्यालयले हालसम्म गरिएको तयारीबारे टोलीलाई जानकारी गराएको छ। त्यस्तै आजै गृहमन्त्री अर्याल सहितको टोली नुवाकोटबाट धादिङ पुग्ने पनि हामीलाई जानकारी प्राप्त भएको छ। निर्वाचनको तयारीबारे जिल्ला सुरक्षा समितिका पदाधिकारी र मुख्य निर्वाचन अधिकृत र जिल्ला निर्वाचन अधिकृतहरूसँग जानकारी लिएको छ। देश प्रतिनिधि सभा निर्वाचनमा होमिसक्दा केही जेनजी समूह भने विभिन्न माग राखेर सडक आन्दोलन गरिरहेका छन्। जेनजी आन्दोलनपछि उठेका केही सवालहरू सम्बोधन नगरी गरिने निर्वाचनबाट पनि निकास ननिस्किने उनीहरूको भनाइ छ। यस्तै मध्येका एक हुन् अजय सोडारी। मिराज ढुङ्गाना समूहमा रहेको संयुक्त जेनजी आन्दोलनका सहसंयोजक सोडारी तिनै हुन् जसले केही बुँदा माग राखेर काठमाडौँको माइती घरमा 10 दिनसम्म आमरण समेत बसे। सरकारसँगको 6 बुँदे सहमति भएपछि सोडारीले अनसन तोडेका थिए। माइती घरमा अनसन बस्न उकास्ने यो आयोजक ढुङ्गाना सोडारीलाई अनसन स्थलमै छोडेर बेपत्ता भए। अहिले ढुङ्गानालाई अनुशासनको कारबाही गरिसकिएको सोडारीले बताएका छन्। संयुक्त जेनजी आन्दोलनका माग, निर्वाचन लगायत विषयमा केन्द्रित रहेर सोडारीसँग न्युज नेपाल टिभीका प्रवक्ता विनोद शाहले केही कुराकानी गर्नुभएको छ। सडकमा जेनजी सरकार, जेनजी निर्वाचन पक्षधर, जेनजी निर्वाचन विरोधी, जेनजी कम्पनीहरूको निशुल्क सेयर माग्ने जेनजी मध्ये तपाईँ चाहिँ कुन प्रकारको जेनजी हुनुहुन्छ? जेनजी जति प्रकारका भए पनि, जतिवटा समूह भए पनि सबै जेनजीको साझा माग हो परिवर्तन, सुशासन र भ्रष्टाचारको अन्त्य, देशमा भइरहेको अन्याय, अत्याचार, अस्पृश्यता र यसको बेरोजगारीको अन्त्य गर्नुपर्ने। जेनजीहरूलाई सरकारले फुटाएको हो, सरकारले नै जेनजीलाई मिल्न दिएको हो, एकताको हुन खोजेको हो, तर एकता हुन सकेन। कसैलाई बालुवाटारमा सिंहदरबारमा बोलाएर खाका च्याप्ने, काखा च्याप्ने, कसैलाई जेठो छोरा भन्ने अनि कसैलाई चाहिँ सौतेनी आमाको छोराको जस्तो व्यवहार गरेपछि विभाजन हुँदै गएको हो। हाम्रो समूहले संयोजक मिराज ढुङ्गानाजी जेनजी आन्दोलनको एउटा डिजाइनर हो। आन्दोलन गर्नुपर्छ, आवाज उठाउनुपर्छ, सडकमा जानुपर्छ, सत्ताको खबरदारी गर्नुपर्छ भनेर मिराजले नेपालमा प्रयास गर्नुभयो। म त्यति बेला दक्षिण कोरियामा थिएँ। मैले दक्षिण कोरियाबाट आवाज उठाएँ। विदेशमा रहे पनि युवाहरू पनि नेपाल आउनुपर्छ भनेर आउन तयार भएका थियौँ। हो, जसले जुन पक्षको, जुन समूहले, जुन व्यक्तिहरूले जेनजी आन्दोलनको मूल्य र मान्यता अन्तिमसम्म बोक्यो, अन्तिमसम्म बोल्यो, त्यही नै वास्तविक जेनजी हो। अरू सबै झुट्टा हुन्। मिराजको चरित्रको बारेमा उहाँलाई सोध्ने कुरा भयो, तर हामीले चाहिँ 30 देखि 35 वटा समूह बीच एकता गरेर संयुक्त जेनजी आन्दोलन परिचालन समिति बनायौँ। त्यसको संयोजक हामीले मिराजजीलाई बनायौँ। यो बीचमा मिराजजीले जसरी आन्दोलनलाई हाँक्नु पर्ने थियो, जसरी मुद्दालाई स्थापित गर्न उहाँले स्टेन्चिस बनाउनु पर्ने थियो, तर त्यो बनाउन सक्नु भएन। अहिले मिराजजी कता हुनुहुन्छ थाहा छैन। जेनजी आफ्नै तरिकाले हिँडिरहेका छन्। चुनाव हुने पक्का भएको छ। अब यस्तो केही गर्न सक्ने अवस्था पनि छैन। अब भनिन्छ नि, हेर्ने हेर्ने हेरेर बसेर रुने भन्दा अरू केही भएको छैन। किनभने यहाँ जसले जे जे भने पनि आखिर चुनाव हुने नै भयो। चुनावमा सबै होमिसके, चुनाव हुँदैन हुँदैन भने तापनि अब चुनाव भएरै छान्ने भयो। जेनजी बाहिर उफ्रेर चुनाव हुन दिँदैनौँ भनेर जति उफ्रे पनि आखिर केही हुन सकेन। तीन पूर्व सहकर्मी बीच प्रतिष्ठाको लडाईँ, मौकाको फाइदा उठाउने ध्यानमा बासमा। 50 दशक यताको एमाले दैलेखभित्र कसैलीको दबदबा थियो भने ती नेता हुन् रविन्द्र राज शर्मा, अम्बर बहादुर थापा। एमाले दैलेखका संस्थापकमा रहेका शर्माले 2048 देखि संसदीय चुनाव लड्न सुरु गरे। 2049मा स्वतन्त्र वामपन्थीबाट जीबिसको सदस्य चुनाव लडे। त्यसपछि एमाले प्रवेश गरेका थापा शर्मा बीच झन्डै 2.5 दशक गहिरो मित्रता र सहकार्य पनि रह्यो। शर्माले दैलेख 1मा 2048 र 2051 सालको चुनावमा लड्दा काङ्ग्रेसका गणेश बहादुर खड्कालाई पराजित गरेका थिए। 2051 सालसम्म दैलेखका नेमिकपा प्रभाव थियो। चुनावी प्रतिस्पर्धामा काङ्ग्रेस नेमिकपा पनि हुन्थ्यो। एमाले तेस्रो र चौथो दलमा सीमित थियो। एमालेका शर्मा 51देखि अहिलेसम्म जित्दै जित्दै आएका छन्। उनी चुनाव हारेको रेकर्ड छैन, तर अब त्यो रेकर्डबाट ब्रेक हुने एमालेको लगभग लगभग पक्का पक्की जस्तो देखिएको छ। जति जेनजीको आन्दोलनपछि जति किचकिच गर्यो त्यति नै देखिएको यो सन्दर्भमा अब एमाले जित्ला जस्तो लाग्ने छाटकाट पनि छैन। पाकिस्तानमा शक्तिशाली बम विस्फोटन, विश्वभरका नेताहरूले गरे निन्दा। पाकिस्तानको इस्लामाबादको सिया इमा बगरमा शुक्रबार भएको बम विस्फोटन घटनाले विश्वभरका नेताहरूले निन्दा गरेका छन्। संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरले पनि लगातार विश्वभरका नेताहरूले सो घटनाबारे निन्दा गरेका हुन्। सो विस्फोटनमा 31 जनाको मृत्यु भएको छ भने 170 भन्दा बढी घाइते भएका छन्। संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरेसले पनि ट्विटमा लेख्दै भनेका छन्, म पाकिस्तानको इस्लामाबादमा रहेका मस्जिदमा पूजा गर्नेहरूमाथि भएको आक्रमणको निन्दा गर्दछु। नागरिक र पूजा स्थलहरूमा भएका आक्रामकहरू अस्वीकार्य छन्। सो घटनाका दोषीलाई पहिचान गरी तुरन्त न्यायको कटघरामा ल्याउनु पर्दछ। क्यानाडाका प्रधानमन्त्री मार्क कार्नीले पनि सो घटनाको निन्दा गरेका छन्। उनले भनेका छन्, पाकिस्तानको इस्लामाबाद नजिकैको मस्जिदमा भएको बम विस्फोटनले घटनाबारे थाहा पाउँदा अत्यन्तै दुखी छु। सो घटनामा कम्तीमा 31 जनाको मृत्यु भएको छ, 150 भन्दा बढी घाइते भएका छन्। उनले पाकिस्तानका जनता, पीडित, घाइते र उनीहरूका प्रियजनहरूलाई क्यानाडाको तर्फबाट संवेदना प्रकट गर्न चाहन्छौँ। त्यस्तै बेलायती विदेश मन्त्री भ्यागेन्टी कपुरले पनि ट्विट गरिरहेर पोस्ट गरिरहेका छन्, म पीडितहरूलाई, उनीहरूलाई, उनका परिवारहरूप्रति प्रभावित सबैमा पक्षमा म क्षमा चाहन्छु।